बाबु, अब हामी के पढ्छौँ भन्दाखेरि वाटरको एब्जर्प्सन। ल, वाटर एब्जर्प्सन। तर यो वाटर एब्जर्प्सन बुझाउनुभन्दा पहिला नि तिमीलाई एउटा कुरा बुझाउँछु ल म। सुन बाबु, मसँग के छ भन्दाखेरि एउटा ब्लक छ, यसरी सुन, यो ब्लक छ। यो के छ भन्दाखेरि जमिनको ग्राउन्ड फ्लोरमा छ। यसलाई मैले डब्लु मानिदिएँ र यो ब्लकलाई नि मलाई फर्स्ट फ्लोरमा लानुपर्ने छ र फर्स्ट फ्लोरमा लानको लागि म दुईवटा मान्छे हायर गरेँ। एकजना मान्छेले के गर्छ भने यो ब्लकलाई ल यो ब्लकलाई माथितिर पुस गरिरहेछ ल, यो खुट्टा पनि बनाइदिएँ, माथितिर पुस गरिरहेछ ल। र अर्को एकजना मान्छे छ माथि छतमा बसिरहेछ र यो ब्लकलाई नि माथितिर तानिरहेछ आफूतिर ल। ओके, भने सुन, सुरुको एउटा कन्डिसनमा नि, जुन कन्डिसनमा के भन्दैछु अलिकति राम्ररी सुन कि यो माथिको मान्छे नि म जस्तो पर्दियो अथवा ल तिमी जस्तो पर्दियो र माथिको मान्छे एक्टिभ भइदियो बाबु। भने यदि माथिको मान्छे एक्टिभ भइदियो र पुरै आफ्नो जति क्यापासिटी छ लाएर तलको मासलाई माथि तानिरहेछ भने यो मान्छेले खासै काम गर्नुपर्छ त? पर्दैन। त्यतिखेर यो तलको मान्छे प्यासिभ हुन पाउँछ कि पाउँदैन? पाउँछ। यसले मात्र हल्का हल्का सपोर्ट गरिदियो भने पनि सामान माथि जान्छ, हो कि होइन? तर मैले ठ्याक्कै अपोजिट गरिदिएँ के छ, मैले के भनिदिएँ, यो ए कन्डिसनमा भएछ बाबु, यो दुवै ए कन्डिसनमा भयो र मैले बी कन्डिसनमा के भनिदिएँ भने, यो माथिको मान्छे नि म भइदिएँ, म प्यासिभ भइदिएँ भने मैले के भनेको छु, तल मान्छे छँदैछ, मैले किन मेहनत गर्नु पर्यो, अनि मैले तलबाट तल भएको सामानले माथि तानिनँ भने तल भएको मान्छेले अब धेरै मेहनत गर्नुपर्छ कि पर्दैन, धेरै इनर्जी लाउनु पर्छ कि पर्दैन माथि पुर्याउनको लागि? पर्छ। भने यदि माथिको मान्छे प्यासिभ छ नि बाबु, तलको मान्छेले बी कन्डिसनमा मैले के गर्नु पर्यो त, एक्टिभ हुनु पर्यो कि परेन? टन्नै एक्टिभ हुनुपर्छ। बुझिरहेछौ? भने यो सेम कन्डिसनलाई नि हामी एक्टिभ वाटर र प्यासिभ वाटर भनेर भन्छौँ। बुझ्यौ नि कसरी भनेको? पहिला एउटा कुरा सुन बाबु, सुन, म के भन्दैछु, अर्को एउटा कुरा भन त, सेम कुरालाई हेर। जब यो एउटा प्लान्ट छ, ल कस्तो नराम्रो प्लान्ट बनेको है, सुन, यो प्लान्ट छ, यो प्लान्टको रुट छ र यहाँबाट मैले के बनाएँ त, प्लान्टमा एउटा लिफ बनाएँ बाबु। ओके ओके, अब एउटा कुरा सुन, जतिखेर यहाँबाट ट्रान्सपिरेसन भइराखेको छ भने यहाँ भएको वाटर माथितिर गइरहेछ, लस भइरहेछ, ट्रान्सपिरेसन भनेको हामीले थाहा छ। भने जतिखेर ट्रान्सपिरेसन भइरहेछ बाबु, त्यो ट्रान्सपिरेसन हाई छ, ट्रान्सपिरेसन के छ, हाई छ, त्यतिखेर यिनीहरू पानी यहाँको लस भयो भने यहाँनिर के क्रिएट हुन्छ त, एउटा सक्सन प्रेसर क्रिएट हुन्छ र त्यो सक्सन प्रेसरले के गर्छ त, यहाँको पानीलाई यहाँ तान्छ र त्यस्तै यहाँको पानी माथि गयो, यहाँको पानी माथि गयो, यहाँको पानी माथि, यहाँको पानी माथि, त्यस्तै यो जमिनभित्र रहेको पानी भित्र आयो। बुझिरहेछौ? भनाइको अर्थ जतिखेर यो सुट एक्टिभ छ, सुट एक्टिभ भनेको के त, ट्रान्सपिरेसनको रेट हाई छ भन्दाखेरि माथिबाट पानी तानिरहेछ, त्यतिखेर बोल त हाम्रो रुट प्यासिभ हुन पायो कि पाएन? पायो। र अर्को कुरा एउटा बोल मलाई, तिमीहरूले आफै बोल, वाटर एब्जर्प्सन गर्ने काम कसको, सुटको कि रुटको बाबु? तिमीहरू भन्छौ रुटको। भने यदि रुट प्यासिभ भइदियो भने त्यो वाटर एब्जर्प्सनलाई हामी के भन्छौँ त, प्यासिभ वाटर एब्जर्प्सन। र यदि अब अर्को केस बाबु सुन, यदि यो ट्रान्सपिरेसन नि सेकेन्डवाला केस के भन्दै थिएँ, यदि यो ट्रान्सपिरेसन हाई छैन बाबु, ट्रान्सपिरेसन रेट लो छ भने यदि लो छ भने सक्सन प्रेसर क्रिएट हुन्छ त? हुँदैन। पानीलाई माथि तान्छ त? तान्दैन। त्यतिखेर बोल त, यदि माथिबाट कोही तान्या छैन, रुट आफैले पानी तान्नु पर्यो कि परेन? पर्यो। भने वाटर एब्जर्प्सन गर्ने काम रुटको, र रुट यदि बाबु एक्टिभ भइदियो भने हामी त्यस्तो वाटर एब्जर्प्सनलाई के भन्छौँ त, एक्टिभ वाटर एब्जर्प्सन। बुझ्यौ नि? भने अब यही कुराले म लेखाउन ट्राई गर्छु, ओके? र तिमीलाई अझ केही कन्फ्युजन छ भने नि हामी ठ्याक्कै बुझ्छौँ। ल सुन बाबु, वाटर एब्जर्प्सन दुई टाइपको हुँदो रहेछ, ओके? एउटा के रे तिमीहरू बोल कि दाइ passive water absorption, passive water absorption, र अर्को कस्तो त हो, एक्टिभ वाटर एब्जर्प्सन।
भनाइको अर्थ के त? प्यासिभ वाटर एब्जर्प्सन भनेको बोल त, मैले के भनेको छु? वाटर एब्जर्ब गर्ने काम कसको त? रुटको। र यदि रुट प्यासिभ भइदियो भने प्यासिभ वाटर एब्जर्प्सन। भनाइको अर्थ के त बाबु बोल त? रुट के छ त? प्यासिभ रोल छ रुटको। बुझ्यौ? रुटको रोल कस्तो छ त? रोल छ प्यासिभ। र किन रुटको रोल प्यासिभ छ? किनकि सुटको रोल कस्तो छ त? एक्टिभ रोल छ। र सुटको रोल एक्टिभ किन छ? तिमीलाई थाहा छ कि यतिखेर ट्रान्सपिरेसनको रेट हाई छ दाइ। र ट्रान्सपिरेसनको रेट हाई हुँदाखेरि उसले के क्रिएट गरिरहेछ त? सक्सन प्रेसर क्रिएट गरिरहेछ। र त्यो सक्सन प्रेसरले गर्दाखेरि आफै रुटले मेहनत नगर्दाखेरि नै वाटरको के हुन थाल्यो त? वाटरको एब्जर्प्सन हुन थाल्यो, एब्जर्प्सन हुन थाल्यो भने यस्तो वाटर एब्जर्प्सनलाई हामी के भन्छौँ त? Passive water absorption. बुझ्यो बाबु? र अर्को एउटा कुरा सुन्दैौ न, जब यस्तो छ भने यति त हामी बुझिसक्यौँ। यस अर नो बोल्दौ त प्लिज।
दादा।
भेरी गुड, बोल।
सक्सन प्रेसर भनेको के अरे?
ए, सक्सन प्रेसर भनेको के? सुन बाबु, तिमीहरू अस्ति प्रेजेन्ट थियो बाबु? थिए?
अगाडिको क्लासमा थिएन।
थिएन, त्यहीँबाट ल सुन। थिएन है भने, थिएन भने म यसरी सुनाउँछु नि, सुन त। थिए हुन्थ्यो भने अर्को तरिकाले डिपिडी भनेर बुझाउँथेँ। तिमी पहिलाको भिडियो हेर ल नानु, ओके? तर अहिले सिम्पल तरिकाले बुझ। माने यो प्लान्ट छ र प्लान्टको पानी नि यसरी ट्रान्सपिरेसन गयो, माथि गयो। जब ट्रान्सपिरेसन भयो भने यसमा पानीको कमी भयो कि भएन? भयो। र पानीको कमी हुँदाखेरि नि यसले अर्को सेलबाट पानी आफूतिर तान्छ, बुझ्यौ? र त्यही यसको पानी अब यसमा गयो भने यसले अर्कोबाट तान्छ कि तान्दैन? तान्छ। भने यो पानी तान्ने जुन प्रेसर क्रिएट भइरहेछ नि, त्यही प्रेसरलाई हामी के भन्छौँ त? डिपिडी भन्छौँ। किन हुँदो रहेछ? किन? किनकि माथिको पार्टबाट पानी त ट्रान्सपिरेट भयो, माथि गयो, इभापोरेट भयो भने इभापोरेट हुँदाखेरि त्यो सेलमा पानीको कमी भयो कि भएन? भयो। भने त्यसले अर्को सेलबाट तान्यो, त्यसले अर्को सेलबाट तान्यो, त्यसले अर्को सेलबाट तान्यो र त्यो जुन तान्ने प्रेसर क्रिएट भइरहेछ त्यसलाई हामी के भन्छौँ त? Suction pressure. बुझ्यो बाबु?
हजुर।
ओके, अलिकति कन्सेप्ट भयो नि, सिम्पल कन्सेप्ट। हामी बेटर कन्सेप्ट पढ्नको लागि नि तिमी सेकेन्ड अथवा थर्ड भिडियो हेर ल, त्यसमा मैले डिपिडीको कुरा गरेको छु। ओके, त्यो बुझ्छौ, ठ्याक्कै बुझ्छौ ल। भने सुन त, अब यति बुझ्यौँ नि हामी भने एउटा कुरा तिमीले आफै भन्दै बाबु, यो एब्जर्प्सन, प्यासिभ वाटर एब्जर्प्सन कसको कारणले भइरहेछ त? तिमीले भन्छौ दाइ ट्रान्सपिरेसनको कारणले भइरहेछ। भने ट्रान्सपिरेसन हुँदाखेरि के यसमा हाम्रो रुटले इनर्जी खर्च हुन्छ त? अनि भन्छौ दाइ नो युज अफ इनर्जी। भने तिमीलाई मैले दुईटा अप्सन दिएँ, एउटा दिनभरि मेहनत गरेर थोरै थोरै खाना पाउने र अर्को बिना मेहनत गरिकन जति पनि खाना पाउने, सुत्न पाउने। तिमीले पनि त त्यही बिना मेहनतको चुज गर्छौ नि बाबु। भने प्लान्टले त्यही चुज गर्छ र के हुन्छ भने maximum amount of water, 90 to 95% of water absorption भनेको हाम्रो केबाट हुन्छ त? एब्जर्प्सन भनेको प्यासिभ वाटर एब्जर्प्सन हुन्छ। बुझ्यौ म के भन्न खोजिरहेको छु? र सुन, एउटा क्वेसन यहाँ एउटा पोइन्ट लेखाउँछु र त्यसलाई म एक्सप्लेन गर्छु बाबु। जतिखेर प्यासिभ वाटर एब्जर्प्सन हुन्छ त्यतिखेर वाटरको मुभमेन्ट नि, वाटरको movement occur by two process, both apoplastic, म लेख्छु है अनि बुझाउँछु, एपोप्लास्टिक मुभमेन्ट एन्ड बाबु सिम्प्लास्टिक मुभमेन्ट। एपिओपिएलएसटिआइसी छ, अर्को सिम्प्लास्टिक छ ल। अब तिमीहरू लेख, त्यसपछि म यहाँ बुझाउँछु तिमीहरू यसको मिनिङ के हो। सुन त, ओके, भने यो हाम्रो सेल हो बाबु र यो सेलभित्र नि मैले यसलाई के बनाइदिएँ त? सेल मेम्ब्रेन बनाइदिएँ। ओके, र सेल मेम्ब्रेन बनाएँ र मैले के गर्दैछु भने यो सेलको कन्टेन्ट नि अर्कोमा कनेक्टेड छ बाबु इन्डोप्लाज्मिक रेटिकुलमबाट, यसरी बुझ न। अनि यसलाई तिमीले के भन्छौ त? प्लाज्मोडेस्माटा भन्छौ होइन? भने यो बिचको लाइन छैन सेतो भनेर बुझ। अब मैले के भन्दैछु भने मानव वाटरलाई मुभ गर्नु छ यो ठाउँबाट बाबु यो ठाउँमा।
भने वाटरको मुभमेन्ट हुँदाखेरि यसको लागि के के बाटो छ त? तिमीले भन्छौ दाइ यो दुईटा सेलको बिचमा ग्याप छ नि, वाटर यो ग्यापबाट जान सक्छ। मैले भने भेरी गुड। तिमीले भन्छौ दाइ यो वाटर यो सेल वालमा गएर, यो सेल वालमा गएर यो सेल वालको माध्यमबाट पनि जान सक्छ। मैले भने भेरी गुड। भने त्यस्तै तिमीले के भन्छौ भने दाइ यो water molecule they can enter the cell, they can enter the cell and एउटा सेलबाट अर्को सेलमा प्लाज्मोडेस्माटाबाट पनि त जान सक्छ, हो कि होइन? भनाइको अर्थ जब वाटरको मुभमेन्ट भइरहेछ बाबु, म यहाँ लेखेर त कुनै पनि मुभमेन्ट हुँदाखेरि जे कुराको पनि मुभमेन्ट दुई टाइपले हुन सक्छ। तिमीले भन त कि त लिभिङ पार्टबाट हुन सक्छ, लिभिङ पार्टबाट हुन सक्छ कि त नन लिभिङ पार्टबाट हुन सक्छ, नन लिभिङ पार्ट। भने यदि लिभिङ पार्टबाट भइराखेको छ भने, यदि लिभिङ पार्टबाट भइराखेको छ भने हामी त्यसलाई के भन्छौँ त? सिम्प्लास्टिक मुभमेन्ट भन्छौँ। के भन्छौँ? Symplastic movement. Okay okay, अलिकति यता हेर, म पहिला एक्सप्लेन गर्छु अनि फेरि यता आउँछु। सुन त, सिम्प्लास्टिक मुभमेन्ट भन्छौँ बाबु। भनाइको अर्थ के केबाट त तिमीहरू आफै भन त। एउटा भन त सेल मेम्ब्रेन हुन्छ कि हुँदैन? लिभिङ पार्ट हुन्छ, भेरी गुड। तिमीले भन त साइटोप्लाज्म लिभिङ हुन्छ कि हुँदैन? साइटोप्लाज्म पनि हुन्छ। अर्को भन त प्लाज्मोडेस्माटा हुन्छ कि हुँदैन? हुन्छ, प्लाज्मोडेस्माटा पनि हुन्छ। भने यदि साइटोप्लाज्मबाट बाबु सेल मेम्ब्रेनबाट प्लाज्मोडेस्माटाबाट यदि मुभ भइरहेछ भने त्यस्तो मुभमेन्टलाई म के भन्छु बोल त? सिम्प्लास्टिक मुभमेन्ट भन्छु। के भन्छु बोल त? Symplastic movement. भनाइको अर्थ यदि नन लिभिङ पार्टबाट भयो भने बाबु, नन लिभिङ पार्टबाट भयो भने त्यस्तो मुभमेन्टलाई म के भन्छु त? एपोप्लास्टिक मुभमेन्ट भन्छु। के भन्छु? Apoplastic movement. Okay okay, अब एपोप्लास्टिक मुभमेन्ट केबाट हुन्छ त बोल त? इन्टरसेलुलर स्पेस, इन्टरसेलुलर स्पेस भनेको दुईटा सेलभित्र रहेको स्पेसबाट यदि मुभ गरिरहेको छ भने त्यो नन लिभिङ पार्ट भयो कि भएन? भयो। ओके, अर्को एउटा कुरा सुन त, इन्टरसेलुलर स्पेस भयो, सेल वालबाट मुभ गर्यो भने cell wall non living part हो कि होइन भने हामी के भन्छौँ त? एपोप्लास्टिक मुभमेन्ट भन्छौँ। र तिमीहरू हल्का सोचेर मलाई एउटा कुरा भन बाबु, यो एपोप्लास्टिक मुभमेन्ट फास्ट होला कि सिम्प्लास्टिक मुभमेन्ट फास्ट होला त? गेस गर त, कुन फास्ट हुन्छ? Very good. किन बहिनीले यस्तो सोच्यो भने दाइ हेर्नुहोस् न, दुईवटा सेलको बिचमा ग्याप छ, पानी मजाले यो ग्यापबाट जान सक्छ, तर एउटा सेलमा जान्छ त्यसको अब वाटर पोटेन्सियल इन्क्रिज भयो, पानी इन्क्रिज हुन्छ, अर्कोमा पानी कम हुन्छ, अनि बल्ल त्यहाँबाट सानो प्लाज्मोडेस्माटाबाट जान्छ। यहाँ कति धेरै हाम्रो न्युक्लियस छ, कति सेल अर्गनेल छ भने धेरै हिन्ड्रेन्स छ कि छैन? हुन्छ। त्यही भएर यो एपोप्लास्टिक मुभमेन्ट के हुन्छ त? फास्टर हुन्छ बाबु, र यो सिम्प्लास्टिक मुभमेन्ट के हुन्छ त? स्लोअर हुन्छ। र सुन एउटा कुरा, यो नि भर्खर तिम्रो 2023 2022मा नि निटमा यो क्वेसन सोधेको थियो एपोप्लास्टिक र सिम्प्लास्टिकको बारेमा, बुझ्यौ नि? पनि हामीले थाहा हुनुपर्छ ल, पढिरहेछौँ भने थाहा हुनैपर्छ। भने जतिखेर सुन, अब माथिबाट सक्सन प्रेसर क्रिएट भयो, यहाँबाट ट्रान्सपिरेसन भइरहेछ र यिनीहरूले पानी आफूलाई तान्यो गरेर भने पानी जुन बाटो पाउँछ नि त्यो बाटो भएर जान्छ, बुझ्यौ? भने सिम्प्लास्टिक मुभमेन्ट पनि हुन्छ, एपोप्लास्टिक मुभमेन्ट दुवै हुन्छ कि हुँदैन? हुन्छ। र त्यहीँबाट प्यासिभ ट्रान्सपोर्टमा के भयो बोल त? भनेको passive water absorption apoplastic plus symplastic लेखेको छु। भने एकचोटि तिमीहरूले प्लिज म यसलाई जुम गर्दै, पहिला उताको जुम गरिदिँदैछु, तिमीहरूलाई लेख्नु छ लेख, त्यसपछि म यो पार्टलाई लेख्छु। यो लेखेर भ्याइसक्यौ एपोप्लास्टिक र सिम्प्लास्टिक, बोल्देऊ त।
भयो दाइ।
Very good, nice, okay, nice nice nice. भने म यसलाई डिलिट गरिदिन्छु ल। ओके, भनाइको त अब हेर त, अब यो मैले प्यासिभ वाटर ट्रान्सपोर्टको, प्यासिभ वाटर एब्जर्प्सनको कुरा गर्दैछु, यो तिमीहरू बुझिसकेका छौ? ओके, बोल न। ओके, ए बोल्देऊ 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 ल, Very good.
ओके दाइ।
भने नि अब हामी बाबु एक्टिभ वाटर एब्जर्प्सन बुझ्छौँ ल। अब एउटा कुरा सुन त, मैले के भनिदिएँ, मसँग यो रुट छ र यो रुटमा नि ल यो हल्का अब आफैले डायग्राम बनाउको थोरै बेटर डायग्राम भन्छु। यो लिफ छ बाबु, र यो प्लान्टलाई नि मैले सोइलमा राखेँ। ओके, सोइलमा राखेँ। अब तिमीलाई एउटा कुरा भन्छु, के भन्छु भने जतिखेर यहाँबाट ट्रान्सपिरेसन भएको छैन, ट्रान्सपिरेसन भएको छैन। जब ट्रान्सपिरेसन हुँदैन भने माथि तान्ने कुनै प्रेसर छ त? छैन। सक्सन प्रेसर छ त? छैन। जब सक्सन प्रेसर छैन भने माथिबाट कसैले पानी तानेको छैन भने बोल त सुट प्यासिभ भयो भने को एक्टिभ हुनुपर्छ त? रुट एक्टिभ हुनुपर्छ, हो कि होइन? भने त्यस्तो केसमा जुन वाटर एब्जर्प्सन हुन्छ त्यसलाई नै हामी के भन्छौँ त? एक्टिभ वाटर एब्जर्प्सन भन्छौँ। भनाइको अर्थ के त बोल त? हाम्रो सुटको रोल के भयो बोल त? दाइ प्यासिभ भयो। ओके, र यो प्यासिभ हुने बित्तिकै रुटको रोल के हुन्छ त? तिमी भन्छौ दाइ एक्टिभ रोल हुन्छ। र मैले फेरि भने वाटर एब्जर्प्सन गर्ने काम कसको? रुटको। Root active, active water absorption. Okay बाबु, ओके। अब यो सुट प्यासिभ भनेको अर्थ के त? हाम्रो यहाँबाट ट्रान्सपिरेसनको रेट लो छ र लो हुँदाखेरि सक्सन प्रेसर क्रिएट हुँदैन, सक्सन प्रेसर क्रिएट भएन। त्यतिखेर हुने वाटर एब्जर्प्सन हामी के भन्छौँ त? Active water absorption. ल बाबु, अब एउटा कुरा बुझ्नुपर्छ भने दाइ यदि माथिबाट कसैले तान्या छैन भने यो वाटर एब्जर्प्सन कसरी हुन्छ, त्यो कुरा आयो, बुझ्यो बाबु? र यो बुझाउनको लागि नि मैले तिमीलाई अस्मोसिसको कन्सेप्ट ल्याउँछु, अलिकति हेर त। मान मैले के भन्दैछु भने यहाँनिर नि सोइलमा वाटरको कन्सन्ट्रेसन हाई छ र सल्युटको कन्सन्ट्रेसन लो छ बाबु, र हाम्रो रुटको सेलहरूमा वाटरको कन्सन्ट्रेसन लो छ र सल्युटको कन्सन्ट्रेसन हाई छ भने तिमीहरू आफै एउटा कुरा भन त, अस्मोसिस कहाँबाट कहाँ हुन्छ? तिमीहरू भन्छौ दाइ more water to less water हुन्छ कि हुँदैन? अरे हुन्छ नि बाबु, बोल न। भने more water to less water भनाइको अर्थ माथि कसैले नतान्दाखेरि पनि यहाँको वाटर मलिकुल्सहरू हाम्रो यो रुटमा मुभ गर्छ कि गर्दैन? गर्छ। भने यसले कसले एब्जर्ब गरिरहेछ त? रुटले आफैले गर्यो कि गरेन? गर्यो। हामी के भन्छौँ त? एक्टिभ वाटर एब्जर्प्सन भन्छौँ। ल बाबु, र यस्तो टाइपले हुने एक्टिभ वाटर एब्जर्प्सनलाई नि हामी भन्छौँ osmotic active water absorption. Okay okay. र अर्को एउटा कुरा बुझाइदिन्छु बल्ल म, यो पहिला बुझ्यौ नि अनि लेख्छु ल, बुझ्यौ? Okay, now listen to me. भने म अर्को नि कन्डिसन बुझाएँ ल, सुन त। अर्को यो रुट छ फेरि, सुन, माथिबाट सक्सन प्रेसर छैन बाबु, अनि त्यतिखेर के भइदियो भने हल्का बुझ ल, मान यहाँ सोइलमै पानीको कन्सन्ट्रेसन कम छ र सल्युटको कन्सन्ट्रेसन के छ त? हाई छ, र हाम्रो प्लान्टभित्र पानीको कन्सन्ट्रेसन हाई छ र सल्युटको कन्सन्ट्रेसन के छ त? लो छ। अब तिमी बोल, यति केसमा त दाइ तपाईँले भनेअनुसार अस्मोसिस हाम्रो रुटबाट बाहिर हुनुपर्ने हो कि होइन? हो। भने तिमी बोल, तिमी प्लान्ट छौ बाबु र तिम्रो भित्र पानी आइसक्यो, त्यसलाई बाहिर जान दिन्छौ? दिँदैनौ। भने आफै बोल त, यतिखेर यदि मलाई वाटर एब्जर्प्सन गर्नु छ, low concentration of water to high concentration of वाटरमा गर्नु छ र बोल अगेन्स्ट the concentration gradient गर्नु छ भने मलाई इनर्जी खर्च गर्नुपर्छ कि पर्दैन? पर्छ। र त्यतिखेर पनि रुटले वाटर एब्जर्ब गर्छ र त्यतिखेर के गर्नुपर्छ त? एटिपीको युज गर्नुपर्छ। र यस्तो एक्टिभ वाटर एब्जर्प्सनलाई हामी के भन्छौँ त? Non osmotic active water absorption. बुझ्यौ? अरे बोल्देऊ न, यस बोल न, बोल, के बुझेनौ?
सर, यसमा दुई टाइपको हुन्छ होइन?
ओके, म भनिदिँदैछु ल, सुन यता, don't worry, त्यसको लागि टेन्सन नलिऊ। हेर त, मैले के भने त, हेर त, वाटर एब्जर्प्सन बाबु, ल यो सर्ट फर्ममा लेखिदिएँ। वाटर एब्जर्प्सनको एउटा मैले के भनेको थिएँ त? प्यासिभ वाटर एब्जर्प्सन। भने यो सबै मैले एक्सप्लेन गरिसकेको छु। अब के पढाउनु पर्यो त? मैले पढाउनु पर्यो एक्टिभ वाटर एब्जर्प्सन। ल ओके, यति त हामी बुझिसकेका छौँ। भने यो एक्टिभ वाटर एब्जर्प्सनमा पनि मैले तिमीलाई भने कि हेर न, यो एक्टिभ वाटर एब्जर्प्सन पनि बाबु दुई तरिकाले हुँदो रहेछ। एउटा के तरिका भन्दाखेरि सुन, अब एक्टिभ वाटर एब्जर्प्सन एउटा के तरिका भन्दाखेरि हाम्रो अस्मोटिक एक्टिभ वाटर एब्जर्प्सन र अर्को कुन तरिका हुँदो रहेछ त? Non osmotic active water absorption. Okay, भने यो अस्मोटिक एक्टिभ वाटर एब्जर्प्सन भन्दाखेरि के को कारणले हुँदो रहेछ त? तिमीले भन्छौ दाइ अस्मोसिसको कारणले। कतिखेर अस्मोसिस हुँदो रहेछ त? म भनेर त जतिखेर वाटरको कन्सन्ट्रेसन हाम्रो सोइलमा मोर छ के भन्दा त than water concentration in root. बुझ्यौ कि बुझेनौ? भने सोइलमा यदि टन्नै पानी छ र रुटमा पानी कम छ भने सोइलबाट पानी रुटमा जान्छ कि जाँदैन? जान्छ। र केले जान्छ बाबु बोल त? अस्मोसिसले जान्छ। भने त्यस्तो एक्टिभ वाटर एब्जर्प्सनलाई मैले के भन्नु पर्यो त? अस्मोटिक एक्टिभ वाटर एब्जर्प्सन भन्नु पर्यो। र तिमीहरूले मलाई एउटा कुरा सिकाइदेऊ, प्लिज सिकाइदेऊ कि हेर त, यदि अस्मोटिक एक्टिभ वाटर एब्जर्प्सन भइरहेछ भने मैले एटिपी खर्च गर्नुपर्छ कि पर्दैन? तिमी भेरी गुड, असम। भने दाई अस्मोसिस भनेको त high concentration to low concentration हो नि दाई, एउटा टाइप अफ डिफ्युजन हो नि। भने यो त कन्सन्ट्रेसन ग्रेडियन्टको डाइरेक्सनमा मुभ गरिरहेछ भने यसमा हामीले एटिपीको युज हुँदैन। बुझिरहेछौ? यो याद राख ल, किनकि एउटा दुईवटा किताबमा यो मिस्टेक लेखेको छ। के भन्छ नि, एक्टिभ वाटर एब्जर्प्सनमा there is always use of ATP, तर एक्टिभ वाटर एब्जर्प्सनमा त ओस्मोटिक एक्टिभ वाटर एब्जर्प्सन पनि छ कि छैन? र त्यसमा हामी एटिपी युज गर्नुपर्छ त? पर्दैन। डन बाबु? Done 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 done. Okay, now let's understand about the non osmotic active water absorption. भने यो भनेको के को लागि हुन्छ त बोल त? Absorption of water using ATP. अब एटिपी युज गर्नु पर्यो। किन एटिपी युज गर्नु पर्यो? किन एटिपी युज गर्नु पर्यो कि? किनकि वाटरको concentration is more in root than soil. भने सोइलभन्दा यदि धेरै वाटरको कन्सन्ट्रेसन अलरेडी रुटमा छ भने मलाई एटिपी युज गर्नुपर्छ कि पर्दैन? पर्छ। बुझ्यौ नि? र यस्तोलाई मैले के भन्नु पर्यो त? Non osmotic active water absorption. ल बाबु, भने यो त हामीले टाइप पढ्यौँ र यो सबै पोइन्टको कन्सेप्ट लाएर यदि मैले तिमीलाई अब एक्टिभ वाटर एब्जर्प्सनको कुराहरू लेखिदिनु पर्यो भने मैले के के लेख्नुपर्छ त? सबभन्दा पहिला भनेको बोल त, यसमा रुट हाम्रो के हुन्छ बोल त? रुट दाइ के हुन्छ त? एक्टिभ हुन्छ, तिमीहरू भनिसक्यौ है। र किन एक्टिभ हुन्छ त? किनकि हाम्रो सुट के हुन्छ त? प्यासिभ हुन्छ दाइ। Okay, very good. र यो प्रोसेस हेर त, यसमा इनर्जीको निड हुन सक्छ नि। अनि म यहाँ एउटा पोइन्ट लेख्न सक्छु, हेर त, ATP may or may not be needed. बुझ्यौ कि बुझेनौ? भने एटिपीको निड हुन पनि सक्छ जब नन अस्मोटिक भयो, यदि अस्मोटिक छ भने युज हुन पर्दैन। बुझ्यौ नि? So may not be use. Okay, र अर्को कुरा के हुनुपर्छ भने यसको एमाउन्ट के हुन्छ त? लेस एमाउन्टमा हुन्छ बाबु। भनाइको अर्थ कति त? तिमीले भन्छौ दाइ 5देखि 10% of water absorption only occurs by बल्ल त active water absorption. Okay okay. अर्को कुरा, जब यति सबै कुरा भनिसक्यौँ भने एउटा तिमीहरूले प्लिज मलाई एन्सर भनिदेऊ, म भन्दिनँ, तिमीहरूले मलाई सिकाइदेऊ कि यसमा apoplastic movement of water हुन्छ कि सिम्प्लास्टिक मुभमेन्ट अफ वाटर हुन्छ कि बोथ हुन्छ? बोलिदेऊ, म धेरै खुसी हुन्छु। बोल। ओके, पर्फेक्ट पर्फेक्ट। कस्तो स्मार्ट मान्छेहरू छ मसँग, वाउ, म खुसी भएँ बाबु। किन मेरो भाइले के सोच्दैछ भने दाई एउटा त तपाईँले अस्मोटिक भन्नुभयो भने अस्मोसिस जहिले पनि लिभिङ सेलबाट हुन्छ कि हुँदैन? हुन्छ। डेड सेलबाट भयो भने हामी अस्मोसिस भन्दैन। भने लिभिङ सेलबाट भइरहेछ, सिम्प्लास्टिक भयो कि भएन? भयो। अर्को तिमी भन्छौ दाई तपाईँले यहाँ एटिपी युज गरिराख्नु भएको छ भने मरेको मान्छेले एटिपी युज गर्छ, डेड सेलले एटिपी युज गर्छ? गर्दैन। भने जहिले पनि यो एक्टिभ वाटर एब्जर्प्सन वाटरको मुभमेन्ट के हुन्छ बाबु बोल त? सिम्प्लास्टिक हो कि होइन? अरे केटाहरू बोल्दैन, 100% क्लियर भयो कि भएन?
भयो दाइ।
Very good, nice. Okay, जब भयो भने अब हामी अगाडि बढ्छौँ ल, हुन्छ? ओके।